नमस्ते।
खिचिरहेको छु क्या।
फोटो खिच्नुलाई फेरि। एटिएम फिल्म्स ए होइन, एटिएम नेटवर्क प्रणाली हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक स्वागत अनि नमस्कार। म अनिस खड्का। हामी अहिले बुटवलको सुन्दर नगरी शिखर पार्कमा रहेका छौँ। एउटा सर्ट मुभीको छायाङ्कनको क्रममा तपाईँलाई थोरै सुटिङ रिपोर्ट लिएर उपस्थित भएका छौँ। हामीले निकै नै राम्रो खालको नेपालले पचाउने खालको, नेपाली संस्कृति, नेपाली संस्कृतिलाई जगेर्ना गर्ने खालको एउटा सर्ट मुभी छायाङ्कनको क्रममा रहेका छौँ। अहिले हामीले लगभग लगभग 2 दिन लगाएर सर्ट मुभीको छायाङ्कन सिद्धाइसकेका छौँ, जसमा सर्ट मुभीमा पहिलोपटक निर्देशनमा हात हाल्नुभएको छ हाम्रो आदर्श थापा मगर र त्यस्तै गरी हाम्रा धेरै नै राम्रा राम्रा हट हट अनि यसो ह्यान्डसम ह्यान्डसम कलाकारहरू हुनुहुन्छ हाम्रो साथमा हुनुहुन्छ। उहाँहरूलाई पनि बिस्तारै बिस्तारै देखाउनेछौँ। सर्वप्रथम त म आदर्श थापा मगर यस कथाका निर्देशक, कलाकार, स्क्रिप्ट राइटर उहाँलाई स्वागत गर्न चाहन्छु। आदर्शजी, स्वागत छ तपाईँलाई।
नमस्कार। अनि जे होस् राम्रै भएको छ, 2 दिन लगाइयो,
कस्तो हुँदैछ सुटिङ? हजुर हजुर।
बाबु
राम्रो भएको छ समग्रमा।
अनि के विषयवस्तु अहिले त मान्छेले यसो सर्ट मुभी भन्दा बित्तिकै नाक खुम्चाउने जमाना आइसकेको छ। कस्तो विषयवस्तु लिएर चाहिँ तपाईँले फिल्म बनाउने निर्माण गर्दै हुनुहुन्छ?
यो हाम्रो खास यो सर्ट मुभी भने त्यो हट पाराको छैन होइन, अलिकति सामाजिक कथामा आधारित छ।
हजुर हजुर
मात्रै छ।
हामीले अब जुनसुकै कुरा पनि एउटा निर्धारित समयभित्र गर्नुपर्छ, समयमै सक्नुपर्छ।
हजुर हजुर हजुर
भनिन्छ नि, बोल्नेको मकैको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्छन् नि। त्यसलाई विशेष गरी त्यो व्यङ्ग्य प्रहार गर्न खोजेको छ र नेपाली कल्चर अनुसार जुन दाजु बहिनी भनेर बोल्ने एउटा कल्चर छ नि, रीतिरिवाज, नचिनेको मान्छेलाई पनि दाइ दाइ भन्ने बोलाएर बोल्ने चलन छ नि, त्यो कुराहरूलाई मैले यस कथामा।
हजुर। तपाईँको यो कथाले सफलता पाओस्, राम्रो बनोस् फिल्म। अरू हामी कलाकारसँग पनि कुराकानी गर्ने हुँदाखेरि समयको अभावको कारणले तपाईँलाई बिदा गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
कलाकार हुनुहुन्छ रिया पाण्डे हुनुहुन्छ, हामी उहाँसँग केही कुराकानी गर्छौँ। हाम्रो क्यामेराम्यानमा चाहिँ मनोज हुनुहुन्छ अहिले, उहाँले एकदम राम्रो खिच्नुहुन्छ। रियाजी, तपाईँलाई कस्तो लाग्दैछ पहिलोपटक यो सर्ट मुभीमा लाग्दै हुनुहुन्छ? सर्ट मुभीलाई यसो हाम्रो नेपाली कल्चरमा चाहिँ अलिकति नराम्रो किसिमले हेरिन्छ, तपाईँलाई कस्तो लाग्यो काम गर्दा?
हात खुम्चाएको छ।
यस्तो हो, सर्ट मुभी भन्ने बित्तिकै सबै नकारात्मकै सोच्नुपर्छ भन्ने पनि छैन होइन, सकारात्मक पनि सोच्न सकिन्छ। यो चाहिँ अलिकति कस्तो छ भन्दाखेरि प्रेमी जोडीहरू हुन्छ नि, एउटाले चाहिँ मन पराएको तर केटीले चाहिँ अरूलाई मन पराएको, तर बेलैमाथि चाहिँ नभनेको, उसले चाहिँ मन पराउँछु नभनेको भएर उसको चाहिँ अर्कैसँग माया बस्छ होइन, त्यो खालको चाहिँ यसमा स्टोरी छ।
हजुर। अनि यो टोटल यो होल ग्रुपमा काम गर्दा तपाईँलाई कस्तो अनुभव भयो?
जे होस् रमाइलो भएको छ, केही सिक्ने मौका पनि पाएको छु होइन।
के भन्छ, गरेको भन्छ।
हजुर हजुर।
सो समग्रमा हेर्दा चाहिँ रमाइलो रमाइलो भयो।
ल धन्यवाद हामीलाई Time दिनुभएको।
Thank you.
कलाकार हुनुहुन्छ उहाँ।